हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले अप्सनल म्याथ क्लास 10 को CDC SEE model question set 1 गर्छौँ। रिडमोर पब्लिकेसनको सिडिसीको जुन मोडल क्वेसन सेट 1 छ, सिडिसीले दिएको क्वेसन, सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर है, पाठ्यक्रम विकास केन्द्र हो। त तिनले दिएको सेट हो यो सेट 1, अप्सनल म्याथ क्लास 10 रिडमोर पब्लिकेसनको सेट हो हाम्रो यो टप 10 सेट है, जुन 420 एटीको लागि छ। र आज यो पेज नम्बर 543 क्वेसन नम्बर 13 गर्छौँ। क्वेसन नम्बर 12सम्म हामीले पहिले भिडियो सकिसकेको हो पार्ट 5सम्म। र त्यसमा लिनियर प्रोग्रामिङको ग्राफवाला क्वेसन मैले गर्न राखेर गर्न हालेर गर्न बाँकी छ। त्यो चाहिँ अब लगभग भोलि हाल्छु होला मैले है। अब आज क्वेसन नम्बर 13 गर्छौँ। क्वेसन नम्बर 13, त यो क्वेसन नम्बर 13 गर्नुभन्दा पहिल्यै मैले 2 मिनट टाइम वेस्ट गर्न लगाएँ है। सानो इन्फर्मेसन छ है। हाम्रो यो च्यानलमा चाहिँ रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ र रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ। र अर्को चाहिँ के छ भने DR Simkhada C math practice book, DR Simkhada practice book C म्याथको playlist छ, DR Simkhada practice book, DR Simkhada practice book C म्याथको playlist छ, DR Simkhada practice book C म्याथको playlist छ। र अर्को चाहिँ के छ भने Readmore 10 set science and टेक्नोलोजीको प्लेलिस्ट छ, Readmore 10 set science and टेक्नोलोजीको प्लेलिस्ट छ। र अर्को के छ भने क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ, क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। र क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्टमा त्यति धेरै भिडियोहरू त अहिले छैन, बिस्तारै आउँछ, तर जे होस् एक दुईवटा भिडियो छ भने त्यो भिडियोहरू पनि हेर्दा बेस बन्दै जान्छ है। र अर्को एउटा प्लेलिस्ट छ हामीसँग क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टमा भएको भिडियोहरू मैले एसइईलाई नै फोकस गरेर बनाएको हो। 3 3 6वटा प्लेलिस्ट छ क्लास 10 को लागि। यो सबै प्लेलिस्टको भिडियोहरू मैले एसइईकै फोकसको लागि गरेर बनाएको हो। सो यो भिडियोहरू पनि यसो प्रिफर गर्नु पर्यो। र भिडियोहरू त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने, युजफुल लाग्छ भने आफूले च्यानललाई सब्सक्राइब गरौँ र लाइक सेयर कमेन्ट गरौँ र यो भिडियोहरूलाई, यो प्लेलिस्टहरूलाई सेयर गरौँ, म्याक्सिममभन्दा म्याक्सिमम अरू साथीहरूलाई पनि जोडौँ है। र उनीहरूलाई पनि जे होस् सब्सक्राइब लाइक सेयर कमेन्ट गर्न भनौँ र उनीहरूलाई पनि के भनौँ भने तिनीहरूले आफ्नो फ्रेन्ड सर्कललाई पनि यो भिडियो र च्यानल सेयर गर्नलाई है। सो छिटोभन्दा छिटो च्यानललाई ग्रो गराउँ पहिला है। ल, यो 2 मिनट मैले टाइम वेस्ट गराएँ अथवा 2 मिनटभन्दा बढी नै वेस्ट गराएँ होला। अब यो क्वेसन गर्छौँ हामीले, यो पार्ट मैले मेटिहालेँ है। ल, अब चाहिँ यो क्वेसन के हो भने find the single equation of pair of straight lines passing through the origin है। Single equation of pair of straight lines passing through the origin and perpendicular to the lines represented by 2x square minus 5xy plus 2y square equals to 0। हाम्रो गिभन लाइन एउटा छ यो 2x square minus 5xy plus 2y square equal to 0 र यो line pair of line represent गर्छ, मिन्स यसले दुईवटा लाइन स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने हो र त्यो दुईवटा स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन र पासिङ थ्रु ओरिजिनको कम्बाइन्ड इक्वेसन के हो। यो जुन गिभन एउटा इक्वेसन हो त्यो पेयर अफ लाइनको इक्वेसन हो र यो पेयर अफ लाइनले दुईवटा स्ट्रेट लाइन कम्बाइन गरेर रिप्रेजेन्ट गरेको हो। हो त यो दुईवटा लाइन जुन यसले रिप्रेजेन्ट गर्ने जुन दुईवटा लाइन हो त्यो दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने another two line which is also passing through origin, त्यसको कम्बाइन्ड इक्वेसन के हो अथवा त्यसको सिङ्गल इक्वेसन के हो त्यो निकाल्नु पर्ने हो। अनि पहिला हामीले गिभन गरिहाल्छौँ, यहाँबाट यसको सोल्युसन स्टार्ट गर्छौँ र we have given equation of line, we have given equation of pair of line, we have given equation of pair of line, we have given equation of pair of line is, we have given equation of pair of line is 2x square minus 5xy plus 2y square equals to 0। र यो क्वेसन हाम्रो पेज नम्बर 543 मा छ। यो टप 10 सेट जुन 420 एटीको लागि छ यो क्वेसन चाहिँ पेज नम्बर 543 मा छ है। We have given equation of pair of line is this। र यसलाई हामीले के गर्छौँ भने पहिला फ्याक्टर निकालेर अथवा यसको दुईवटा जुन स्ट्रेट लाइन हो, यसले जुन रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइन हो, त्यो दुईवटा स्ट्रेट लाइन पालै पालो पहिला निकाल्छौँ है। हो, सो एउटा यसलाई इक्वेसन 1 भनिदिन्छौँ पहिला, हैन? र त्यसपछि यसको फ्याक्टर गरेर हामीले यसले रिप्रेजेन्ट गर्ने जुन दुईवटा स्ट्रेट लाइन हो, त्यो दुईवटा स्ट्रेट लाइन पहिला फाइन्ड आउट गर्छौँ। सो यहाँबाट के गर्छौँ भने यसलाई फ्याक्टराइज गर्छौँ हामीले। 2x square minus 4xy minus xy, minus 4xy minus xy मिलाएर माइनस 5xy हुन्छ र minus 4xy multiply minus xy मिलाएर plus 4x square y square हुन्छ, जुन फर्स्ट एन्ड लास्ट टर्मको प्रोडक्ट हो। फर्स्ट एन्ड लास्ट टर्मको प्रोडक्ट कति हुन्छ? 4x square y square plus 4x square y square। र यो दुईवटा टर्मको पनि प्रोडक्ट कति हो? Plus 4x square y square। र यो दुईवटा टर्मको सम कति हो? Minus 5xy। So minus 5xyलाई basically हामीले यसरी ब्रेक गरेको हो र यो plus 2y square equals to 0। र यदि फ्याक्टराइजेसन आउँदैन भने हाम्रो यही च्यानलमा क्लास 8 फ्याक्टराइजेसनको प्लेलिस्ट छ एउटा, त्यहाँबाट फ्याक्टराइजेसन सिक्नु पर्यो है। ल, अब यहाँबाट फ्याक्टर गरौँ, 2x common गरौँ अनि x minus 2y भइहाल्छ यो, माइनस y common गरौँ अनि x minus 2y equals to 0। र यहाँबाट हामीले के गर्न सक्छौँ? X minus 2y र x minus 2y यतापट्टि कमन गरौँ र यतापट्टि 2x minus y common गरौँ हो, अनि equals to 0, equals to 0 है। अब यो दुईवटा ब्राकेटको प्रोडक्ट इक्वल टु 0 हो। It means either this should be 0 or this should be 0 or both can be 0 at the same time. Either this should be 0 or this should be 0 or both can be 0 at the same time. So we can form basically two equation from this equation. We can form two equation from this equation है। सो यहाँबाट हामीले के गर्न सक्छौँ भने either x minus 2y equals to 0, यसलाई एउटा इक्वेसन नम्बर 2 बनाऊँ है, or 2x minus y equals to 0, यसलाई एउटा इक्वेसन नम्बर 3 बनाऊँ, यसलाई एउटा इक्वेसन नम्बर 3 बनाऊँ है। ल, सो अब के गरौँ भने सेपरेटली पालै पालो यो दुईवटा लाइन 2 र लाइन 3 के हो? सेपरेट स्ट्रेट लाइन अथवा separate equation of straight line which are combinedly represented by this equation 2 अथवा this equation 1 represent the two straight line which are this and this है। अब यो दुईवटा स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन, यो दुईवटा स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन्स र पासिङ थ्रु ओरिजिनको जुन दुईवटा लाइन बन्ने हो, त्यो लाइनको कम्बाइन्ड इक्वेसन अथवा सिङ्गल इक्वेसन हामीले निकाल्नु पर्ने हो। सो हामीले के गर्छौँ भने फर्स्टमा सेपरेटली यसको पर्पेन्डिकुलर स्ट्रेट लाइन, योसँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन र पासिङ थ्रु ओरिजिनको इक्वेसन निकाल्छौँ र फेरि योसँग पनि पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन र पासिङ थ्रु ओरिजिनको इक्वेसन अफ लाइन निकाल्छौँ र यो सँग पर्पेन्डिकुलर हुने straight line and passing through ओरिजिनको straight लाइनको इक्वेसन र योसँग पर्पेन्डिकुलर हुने र पासिङ थ्रु ओरिजिनसँग जुन स्ट्रेट लाइन बन्ने हो, त्यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइनलाई कम्बाइन गरेर सिङ्गल इक्वेसन अथवा कम्बाइन्ड इक्वेसन अथवा निकालिदिन्छौँ हामीले सिङ्गल इक्वेसन है, कम्बाइन्ड अथवा सिङ्गल इक्वेसन निकालिदिन्छौँ। सो पालै पालो सेपरेटली यसको पर्पेन्डिकुलर र पासिङ थ्रु ओरिजिनको इक्वेसन निकालौँ र यसको पर्पेन्डिकुलर र पासिङ थ्रु ओरिजिनको इक्वेसन अफ लाइन निकालौँ, यसको र यसको सेपरेट गरेर है। अब यसमा हामीलाई फेरि के आउनु पर्यो भने पर्पेन्डिकुलरको इक्वेसन कसरी लेख्छौँ हामीले, कुनै पनि लाइनको पर्पेन्डिकुलर इक्वेसन हामीले कसरी लेख्छौँ, त्यो चाहिँ हामीलाई गर्न आउनु पर्यो है। हो त, अब यसको लागि सिकौँ है। यो लाइनको पर्पेन्डिकुलर लाइनको इक्वेसन लेख्नु छ भने, यो लाइनको पर्पेन्डिकुलरको लाइनको इक्वेसन लेख्नु छ भने यसको वाइको कोएफिसिएन्ट लिएर एक्सलाई मल्टिप्लाई गर्छौँ, यसको वाइको कोएफिसिएन्ट लिएर एक्सलाई मल्टिप्लाई गर्छौँ र प्लस यसको यक्सको कोएफिसिएन्ट लिएर वाइसँग मल्टिप्लाई गर्छौँ र प्लस के इक्वल टु 0 है। So any line perpendicular to line 2 is, any line perpendicular to line 2 is y को कोएफिसिएन्ट के हो? Minus 2 multiply x, multiply x, y को कोएफिसिएन्ट मल्टिप्लाई x अनि प्लस सरी, माइनस अनि coefficient of x plus 1 अनि टाइम्स why र plus k equals to 0, plus k equals to 0। र यो लाइन इक्वेसन, यो इक्वेसन अफ लाइन 4 मान्छौँ, किनभने 2 र 3 लाइनसम्म पहिल्यै आइसकेको हो हाम्रो है। अब यो लाइन 4, यो लाइन 4लाई थोरै सिम्प्लिफाई गरिहालौँ है। Minus 2 x minus y plus k equals to 0। यसलाई बरु अहिले नमानेर यहाँ इक्वेसन मानौँ न 4, यसलाई इक्वेसन 4 मानौँ है। अब लाइन 4 के हो? Passing through origin according to question. Line 4 के हो? Passing through origin. So putting x and y equals to 0 here. Why? Because this line is passing through origin. So x coordinate and y coordinate of this line must pass through 0 0. So we put 0 in place of x and 0 in place of y and then find the value of k है। सो यो पछिको पार्ट मैले यो माथि मेटेर गराएँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ हामीले है। र यो पछिको पार्ट मैले माथि गराउँछु र त्यस्तै यहाँबाट पनि फेरि त्यही स्टेप रिपिट गर्छौँ है। ल, यो भिडियो पज गरेर नोट गरौँ अथवा हामीले स्क्रिनसट गरौँ, यो पछिको पार्ट मैले माथि गराएँ है। ल, यो मैले मेटिहालेँ है, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल, यो सबै मैले क्वेसन सहित मेटिहालेँ, किनभने अलरेडी क्वेसन हामीले रिड गरिसक्यौँ र अलरेडी बुक पनि छ मसँग, केही गरी आवश्यक पऱ्यो भने फेरि बुक युज गरौँला मैले है। नाउ यो पछिको पार्ट मैले यता माथि लेखेँ है। और होइन, this line 4, this line 4, this line 4 is passing through origin, is passing through as लेखाउनु बरु होइन, as this line is passing through origin, as this line is passing through origin, passing through origin, so x र y यहाँ 0 पुट गरौँ, त्यो पुरै ल्याङ्ग्वेज नलेखौँ है हामीले। Minus 0 plus k equals to 0 और no, 0 minus 0, अर्को पनि minus 0 plus k equals to 0, therefore k equals to 0, therefore k equals to 0. Putting k equal to 0 in equation 4, putting k equals to 0 in equation 4, putting k equal to 0 in equation 4, in equation 4 we get minus 2x minus y, minus 2x minus y plus k को value 0 equal to 0 और minus 2x minus y equals to 0। र यहाँबाट माइनस कमन गरौँ हामीले र 2x plus y equals to 0। र अब के गरौँ भने माइनसले बोथ साइड मल्टिप्लाई गरौँ, किनभने यो माइनस 0 भएकोतिर पठाउँदा केही फरक पर्दैन। र यहाँबाट के भइहाल्छ? 2x plus y equals to 0। माइनसले both side multiply गर्दा माइनस इन्टु 0 0 र माइनस इन्टु माइनस यहाँको माइनस प्लस बन्यो है, किनभने यो माइनस यता पठायो भने माइनस 0 प्लसै 0 बराबर हुन्छ है। सो हामीले यो 2x plus y equal to 0 एउटा लाइन निकाल्यौँ, जुन लाइन कस्तो लाइन हो? लाइन 4सँग सरी लाइन 2सँग perpendicular and passing through origin है। हो, यसलाई एउटा इक्वेसन नम्बर 5 मानौँ, यसलाई एउटा इक्वेसन नम्बर 5 मानौँ। र फेरि लाइन 2बाट लाइन 5 निकाले जस्तै लाइन 3बाट पनि लाइन 3को पर्पेन्डिकुलर एन्ड पासिङ थ्रु ओरिजिनको लाइनको इक्वेसन निकाल्छौँ है। हो त, पहिला लेट गर्छौँ हामीले, लेट एनी लाइन अथवा एनी लाइन, यो पछि लेख्छौँ हामीले, any line perpendicular to line 3 is, line 3 is, line 3 को पर्पेन्डिकुलर लाइन कसरी लेख्ने त? अघिकै अनुसारले पहिला y को कोएफिसिएन्ट लेखौँ। पहिला y को कोएफिसिएन्ट के हो? -1। सो -1 मल्टिप्लाई x र त्यसपछि माइनस, त्यसपछि माइनस र x को coefficient plus 2, plus 2 times y, times y र plus k, plus k equals to 0, plus k equal to 0। यसलाई थोरै सिम्प्लिफाई गरौँ, थोरै सिम्प्लिफाई गरौँ। Minus 1 times x minus x minus times plus minus 2y plus k equals to 0, minus x minus 2y plus k equal to 0। र यसलाई इक्वेसन नम्बर हामीसँग 5सम्म पहिले भइसक्यो, सो यसलाई इक्वेसन नम्बर 6 भनौँ, यसलाई इक्वेसन नम्बर 6 भनौँ है। र अब as this line 6 is also passing through origin, so यहाँ x र y 0 put गरेर के को भ्यालु निकाल्छौँ र फेरि के को भ्यालु यहाँ राखेर लाइन 6मा लाइन 6 को कम्प्लिट इक्वेसन निकाल्छौँ, जुन चाहिँ perpendicular to line 3 and passing through origin हुने हो है। सो यहाँ यो पछिको पार्ट मैले यता माथि लेखेँ, यो पछिको पार्ट मैले यता माथि लेखेँ है। As this line 6, no, as this line 6 is passing through origin, so x मा 0 पुट गरौँ र y मा 0 पुट गरौँ, minus 0 minus 2 into 0 plus k equals to 0, or sorry 0 minus 0, sorry minus 0 minus 0 plus k equals to 0, therefore k equals to 0, therefore k equals to 0। अब putting k equal to 0 in equation 6, putting k equal to 0 in equation 6, putting k equal to 0 in equation 6, in equation 6, putting k equal to 0 in equation 6, we get minus x minus 2y plus k, k भनेको 0 equal to 0। अब यहाँबाट कति भइहाल्छ, minus x minus 2y plus 0 equal to 0 मिलाएर माइनस, अब यहाँबाट के गर्छौँ, माइनस कमन गरेर x plus 2y equals to 0, x plus 2y equals to 0 है। यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले, र यो माइनस यता फालेर अथवा माइनसले बोथ साइड मल्टिप्लाई गरिदिन्छौँ अथवा माइनस यता फालेर x plus 2y equal to 0 line number 7 बनाउँछौँ र लाइन नम्बर 7 के हुन्छ, लाइन 3सँग perpendicular and passing through origin है। सो यतापट्टिको बरु भिडियो पज गरौँ अथवा नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। मैले यो यतापट्टिको मेटिहालेँ है, यो सबै मैले मेटिहालेँ। अब यहाँबाट के भइहाल्छ भने माइनसले मल्टिप्लाई गरे पनि भयो अथवा माइनस उता फाले पनि भयो है। माइनस उता फाल्यो भने माइनस 0 हुन्छ, तर माइनस 0 भनेको प्लस 0 नै हुन्छ है। Therefore x plus 2y equal to 0, यो लाइन नम्बर 7 भनौँ, 6 पहिले आइसकेको हो, यो लाइन नम्बर 7 भनौँ है। हो त अब लाइन नम्बर 5 के हो, लाइन 2 को perpendicular and passing through origin, र लाइन नम्बर 7 के हो, perpendicular to line 3 and passing through origin हैन। त्यो पछि लेखौँ अब यहाँ now line 5 and 7 are perpendicular to line 3 and sorry line 2 and 3 respectively, line 2 and 3 respectively and passing through origin. Perpendicular to line 2 and 3 respectively and pass perpendicular to line 2 and 3 and passing through origin respectively. यतै लेखौँ respectively है, respectively and passing through origin, respectively and passing through origin, and passing through origin. Then the combined equation of 5 and 6, then the combined equation of equation भनेको इक्वेसन बुझौँ हामीले है। Then the combined equation of line 5 and 7, 5 and 7 is line 5 and 8 भयो यो, 7 is line 5 and 7 is, line 5 and 7 is 2x plus y र उतापट्टि मल्टिप्लाई गरिदिन्छौँ x plus 2y। 5 र 7 को 5 इक्वेसन नम्बर 5 र इक्वेसन 7 को दुईवटैको लेफ्ट साइड मल्टिप्लाई गरिदिन्छौँ र राइट साइड मल्टिप्लाई गर्यो भने 0 मल्टिप्लाई 0 0 र लेफ्ट साइडमा के छ दुईवटा इक्वेसनको, एउटा इक्वेसनको 2x plus y र 7 नम्बरको इक्वेसनको x plus 2y यो मल्टिप्लाई गरिदिन्छौँ। अब यहाँबाट मल्टिप्लाई गर्यो भने 2x times x plus 2y, 2x times 2x plus 2y, 2x times x plus 2y र plus y times x plus 2y equals to 0 हैन। यो पछिको पार्ट मल्टिप्लाई मैले माथि देखाएँ, यो पछिको मल्टिप्लाईको पार्ट मैले माथि देखाएँ। माथिको सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ल मैले मेटिहालेँ है। और यो पछिको पार्ट मैले माथि यतापट्टि देखाएँ। और 2x multiply x 2x square plus 2x multiply 2y plus 4xy र plus y times x plus xy Plus y times 2y plus 2y square equals to 0, equals to 0। और यो कति भइहाल्छ हाम्रो? 2x square plus 4xy plus xy मिलाएर plus 5xy plus 2y square equals to 0। र यो लाइन नम्बर 8 मानौँ हामीले, यसलाई लाइन नम्बर 8 मानौँ। This equation 8, this equation 8, this equation EQQ EQN भनेको इक्वेसन बुझ्नु पर्यो है। This equation 8 is the required equation of line, is the required equation of REQD भनेको रिक्वायर्ड बुझ्नु पर्यो है। This equation 8 is the required equation of pair of line, required equation of pair of lines, required equation of pair of line perpendicular and perpendicular to a pair of lines represented by perpendicular to pair of lines represented by equation 1, pair of lines represented by equation 1 and passing through origin, and passing through origin, and passing through origin है। अथवा सर्टकटमा अझै हामीले के लेख्न सक्छौँ भने this equation 8 is the required equation सकिन्छ कि त्यतिमै। तर यो सबै लेख्यो भने झन् राम्रो, यो सबै लेख्यो भने झन् राम्रो, नभए this equation 8 is the required equation लेख्यो भने पनि झन् राम्रो। ल, यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। हामीले एकचोटि म स्योर गरौँ है, यो सबै पार्ट क्यामेरामा आएको छ कि छैन र टाइम कति भयो त्यो पनि स्योर गरौँ न म। ल, भयो, ठिक छ, क्लियर छ। र टाइम अलि थोरै रहेछ यो बेला मसँग, सो अरू क्वेसन अरू भिडियोमा राखौँला म है। आज अहिले यो भिडियोमा चाहिँ हामीले अहिले यति नै गर्छौँ है। भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्यो भने है, भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्यो भने एउटा सानो काम गरौँ है। त्यो पर्पेन्डिकुलरको जुन मैले इक्वेसन लेख्न सिकाएको थिएँ नि, त्यो इक्वेसन थोरै म सिकाइहालौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेँ है। ल, यसमा चाहिँ मैले के सिकाउन खोजेँ भने जस्तो कि कुनै एउटा लाइन छ भनौँ न, ax plus by plus c equals to 0, ax plus by plus c equals to 0 भन्ने यो लाइनसँग पर्पेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ भने bx minus ay plus k equals to 0। खासमा यो बी भनेको प्लस बी हो, यो बी भनेको प्लस बी हो, जुन वाइको कोएफिसिएन्ट लिएको हो मैले। यो बी भनेको के हो? यो बी भनेको के हो? प्लस बी, जुन वाइको कोएफिसिएन्ट हो, र एक्स माइनस र एक्सको कोएफिसिएन्ट के हो? Plus a. So यो खासमा प्लस ए हो, जुन चाहिँ वाइको यक्सको कोएफिसिएन्ट हो, जुन चाहिँ एक्सको कोएफिसिएन्ट हो है, प्लस ए र टाइम्स why अनि प्लस के इक्वल टु 0। यो लाइन 1 छ भने यो लाइन 2 छ भने line 2 is perpendicular to line 1, line 2 is perpendicular to line 1 and similarly line 1 is also perpendicular to line 2, line 2 is perpendicular to line 1 and line 1 is also perpendicular to line 2 है। हो त, यो कुनै एउटा इक्वेसन भयो भने यसको पर्पेन्डिकुलर इक्वेसन अफ लाइन जहिले यो लेख्ने हो। र किन लेख्ने हो यो, त्यो म छुट्टै एउटा भिडियो बनाइदिन्छु। यसैमा सबै मैले एक्सप्लेन गर्न खोजेन, नभए यो भिडियो अलरेडी धेरै लामो भइसकेको छ र अझै लामो भइहाल्छ। सो यहाँबाट एउटा मैले कुनै इक्वेसन ऱ्यान्डम लिएँ, जस्तो कि कुनै एउटा इक्वेसन मैले लिएँ, suppose x minus 2y equal to 0, x minus 2y equal to 0, यो कुनै एउटा इक्वेसन छ सपोज। र यो लाइनको पेयर अफ यो लाइनको पर्पेन्डिकुलर लाइनको इक्वेसन लेख्नु छ। सपोज यो एउटा लाइन छ x minus 2y equals to 0, फेरि यो जेड देख्ला है। ल, x minus 2y equal to 0 कुनै एउटा लाइन छ र यो लाइनको पर्पेन्डिकुलर लाइनको इक्वेसन लेख्नु छ भने के गर्नु पर्यो? वाइको कोएफिसिएन्ट प्लस बी यहाँ ल्यायो र एक्समा मल्टिप्लाई गर्यौ। सो यहाँ वाइको कोएफिसिएन्ट के हो? माइनस 2 हो त। पहिला माइनस 2 ल्याऊ र एक्समा मल्टिप्लाई गरौँ, माइनस 2 ल्याऊ र एक्समा मल्टिप्लाई गरौँ, त्यसपछि माइनस लेखौँ, माइनस लेखौँ अनि प्लस ए, प्लस ए भनेको के हो? यक्सको कोएफिसिएन्ट। र यो इक्वेसनमा यक्सको कोएफिसिएन्ट के हो? प्लस 1। सो प्लस 1 लेखौँ र टाइम्स why times why र plus k plus k equals to 0 हो। यो लाइन 4, यसलाई थोरै सिम्प्लिफाई हामीले गऱ्यो भने plus times minus minus 2x Minus times plus minus y plus k equals to 0, plus k equals to 0। यो लाइन 4 के हो भने पर्पेन्डिकुलर टु लाइन 3। यो लाइन 4 के हो भने पर्पेन्डिकुलर टु लाइन 3 हो। यसरी हामीले कुनै एउटा लाइनको पर्पेन्डिकुलर इक्वेसन लेख्छौँ। यसरी हामीले कुनै एउटा लाइनको पर्पेन्डिकुलर इक्वेसन लेख्छौँ है। सिमिलरली मैले एउटा अर्को क्वेसन पनि यदि बताउन खोजेँ भने सपोज मानौँ न हामीसँग 2x minus y equals to 0 छ, 2x minus y equals to 0 छ सपोज, र यो लाइनको पर्पेन्डिकुलर लाइनको इक्वेसन लेख्नु छ भने पहिला के गर्नु पर्यो? प्लस बी, प्लस बी भनेको वाइको कोएफिसिएन्ट ल्याएर यक्समा मल्टिप्लाई। यहाँ वाइको कोएफिसिएन्ट के हो? माइनस 1 हो। सो पहिला माइनस 1 लेखौँ र यस वाइको कोएफिसिएन्टसँग यक्सको मल्टिप्लाई, त्यसपछि माइनस लेखौँ, त्यसपछि माइनस लेखौँ, त्यसपछि प्लस ए, प्लस ए भनेको यक्सको कोएफिसिएन्ट, यहाँ यक्सको कोएफिसिएन्ट प्लस 2 हो, पहिला प्लस 2 ल्याउँ र त्यसपछि मल्टिप्लाई वाई, मल्टिप्लाई वाई अनि प्लस के, प्लस के र equals to 0, equals to 0। र यसलाई सल्भ गरौँ। बाहिर के छ? Plus, plus times minus minus 1 x, minus times plus minus 2 y plus k equals to 0। यो 1 लेखिराख्नु पर्दैन हो। सो माइनस एक्स र माइनस 2 वाई र plus k equals to 0। यो लाइन मानौँ न एकछिनको लागि लाइन नम्बर यो सपोज 4 हो र यो लाइन नम्बर 5 हो भने लाइन 5 के हो? Perpendicular to line 4। यसरी हामीले कुनै लाइनको पर्पेन्डिकुलर लाइनको इक्वेसन, कुनै एउटा इक्वेसन अफ लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन लेख्न सक्छौँ। यसरी हामीले कुनै एउटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन लेख्न सक्छौँ है। त यही कन्सेप्ट अथवा आइडिया हामीले यो क्वेसनको सुरुमा 2 4 5 मिनट अथवा 7 मिनट जति युज गरेको थियौँ। सो कुनै एउटा लाइनको पर्पेन्डिकुलर लाइन कसरी लेख्ने त्यो मैले यो सिकाएँ है। तर यो कसरी यो लाइनको पर्पेन्डिकुलर लाइन यही हो भने चेक गर्नु छ भने यो लाइनको पर्पेन्डिकुलर, यो लाइन दुइटै लाइनको स्लोपको प्रोडक्ट गरौँ, माइनस 1 आउँछ र त्यहाँबाट हामीलाई थाहा भइहाल्छ कि यो र यो लाइन के हो? पर्पेन्डिकुलर। तर त्यो कसरी निकाल्यौँ हामीले लाइन 1बाट लाइन 2, त्यो म एउटा छुट्टै डिटेल भिडियोमा राखिदिन्छु है। ल आज अहिले यो भिडियोमा अहिले यति नै गर्छौँ है। भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने र युजफुल लाग्छ भने यो भिडियोलाई हामीले र यो च्यानललाई हामीले सब्सक्राइब गरौँ, सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ र अरू साथीहरूलाई पनि यो भिडियो र च्यानल सेयर गरौँ र उनीहरूलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न लगाउँ र उनीहरूलाई पनि थप के भनौँ भने उनीहरूले आफ्नो फ्रेन्डलाई पनि यो भिडियो च्यानललाई सेयर गरौँ र उनीहरूलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न लगाउँ। जे होस् म्याक्सिममभन्दा maximum share like comment subscribe गरौँ, अलिकति च्यानललाई ग्रो गराउँ हामीले है। र अर्को कुरो है, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ है। मैले बोर्डमा लेख्ने each and every term, sentence, word र बोलेको लेक्चरबाट आफूले पनि नोट बनाऊ र टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ, बल्ल प्रोग्रेस हुने, अदरवाइज यतिकै त केही हुँदैन। भिडियो हेरेर त जस्ट केही हुँदै हुँदैन है। ल यति भन्दै सबैलाई till then bye bye for next भिडियोको लागि है। ल।